नमस्ते, मूलपत्र एमसोमा स्वागत छ। म रमेश भारती। नेपालबाट युए कति वैदेशिक रोजगारीमा जान्छ? मासिक 16,000 एभरेजमा, वार्षिक 2 लाख जाँदा। अब हामीले 16,000 कामदार जाँदा प्रहरी रिपोर्टका नाममा भिएफएस गर्दा कति पैसा तिर्छन्? 14,200। यसलाई क्यालकुलेसन गर्दाखेरि मासिक 22 करोड 72 लाख रुपियाँ पैसा प्रहरी रिपोर्टमा भिपिएस गरे मार्फत युए पुग्छ। तर सरकारले यूएई जाने कामदारका हकमा फ्रि भिसा र फ्री टिकट लागू गरेको छ। 10,000 सेवा शुल्क तोकेको देश यूएई जाने कामदार 14,200 प्रहरी रिपोर्टका नाममा बुझाउँछ। त्यस पछाडि आते जाते भिपिएस गर्न फिजिकल्ली उपस्थित हुँदाखेरि कामदारको 30,000 खर्च हुन्छ। तर त्यो देश जाने कामदारका नाममा कतै फ्रि भिसा फ्री टिकटका नाममा 10,000 भन्दा बढी लिएको प्रमाण खोज्दै म्यान पावरमा सरकारले आफ्नो बल देखाएर नीतिगत सुधार नगरी कानुनी डन्डा चलाउँछ। फ्रीका नाममा 22 करोड 72 लाख यूएई जाँदै गरेको सरकारले देखेको छैन। यहाँ नीतिगत समस्या, यसलाई सिन्डिकेटै भनौँ। नेपालको प्रहरी रिपोर्टमा आधिकारिक रूपमा प्रश्न उठाउने युए को हो? नेपालको प्रहरी रिपोर्ट बायोमेट्रिकल अथवा अनलाइन सिस्टम छ। त्यो अनलाइन सिस्टमलाई युएले जेनजी आन्दोलनका बेला अपराधी भागेका कैदीहरू छिर्न सक्छन् भनेर प्रहरी रिपोर्टमाथि भिपिएस गर्ने सिस्टम ल्यायो। त्यो पनि सिन्डिकेट हो, त्यो पनि सेटिङका आधारमा ल्यायो। त्यो सेटिङमा को को थिए हामीले अगाडि नै भनेका छौँ। त्यो सेटिङका मुख्य योजनाकर्ता यूएई स्थित नेपाली दूतावासका राजदूत तेजबहादुर छेत्री। यिनी भिसा व्यापारी हुन्। प्रष्ट भन्दाखेरि नेपालबाट राजदूत भएर युएमा गएर भिसाको डिमान्ड किनबेच गर्छन् अथवा कम्पनीलाई मेल गरेर धम्क्याएर फल्ना मेन पावरलाई यो डिमान्ड दिनस् भने तेरो डिमान्ड नै खारिज गरिदिन्छु, तेरो डिमान्ड नै क्यान्सल गरिदिन्छु भनेर धम्क्याउँछन्। ती हुन् युएका राजदूत तेजबहादुर छेत्री। यिनलाई राज्यले किन, सरकारले किन फिर्ता बोलाएको छैन, यो हाम्रो प्रश्नको विषय। अर्को, नेपाल स्थित युए एम्बेसीले यो सेटिङ अहिलेका राजदूत, तत्कालीन राजदूतले, अहिलेका राजदूतले यो सेटिङमा छिरे। केही म्यान पावर व्यवसायहरूको पनि जालो छ यसमा। तिनै म्यान पावरको जालोको मारमा 14,200 नेपाली कामदारले आर्थिक भार भोग्दैछन्। सरकार फ्री भन्छ, नीतिगत सुधार नगरी फ्री भन्छ। फ्रीका नाममा ठगियो भने दुई चारजना पुलिस, श्रम मन्त्रालय, श्रम मन्त्रीको सचिवालयमा काम गर्ने केही स्वकीयहरू कार्ड भिरेर म्यान पावरमा पुग्छन् र ठग म्यान पावर भन्दै भिडियो नीतिगत राम्रा कुरा गरेर बनाउँछ। तर यूएई जाने कामदार 14,200 ठगिएको भनेको पटक्कै देखेको छैन। राज्यको आँखा त्यतातिर परेको देखिँदैन। यूएई जाने कामदारलाई 14,200 भिपिएसका नाममा लिन थालेदेखि नै तीनजना श्रम मन्त्री फेरि, तत्कालीन श्रम मन्त्री राजेन्द्र सिंह भण्डारी, दीपक शाह र रामजी यादव, यी तिनैजनाको ध्यान यतातिर गएको छैन। अब परराष्ट्रले हेर्ने हो कि श्रमले हेर्ने हो, यो युएको इस्यु प्रष्ट छैन। चिठी काट्नुपर्छ अथवा नीतिगत कूटनीतिक समस्या समाधान गर्न पहल गर्नुपर्छ परराष्ट्रले। परराष्ट्रमा दुईजना मन्त्री फेरि, ती मन्त्रीहरूको पनि ध्यान छैन। आखिर कामदार ठगिएको विषयमा मासिक 22 करोड 72 लाख पैसा बाहिरिँदै गरेको विषयमा राज्यको ध्यान छैन भने त्यो सामान्य 10,000 फ्रि भिसा फ्री टिकट जस्तो इस्युलाई कार्यान्वयन नगरी म्यान पावरमा डन्डा चलाउन हिँड्ने सरकारको त्यो 22 करोड 72 लाख रुपियाँ रोक्नतिर किन ध्यान गएन? हाम्रो प्रश्न यहाँ हो। नीतिगत समस्याका कारण, कुनै राजदूतका कारण नेपालको वैदेशिक रोजगारी अलपत्र अवस्थामा परेको छ, कोमामा जाने अवस्थामा छ। म्यान पावर व्यवसायीहरू भाग्न थालेका छन्। कतिले अहिले सरकारको आतङ्क अथवा सरकारले नीतिगत समस्या समाधान नगरी एट्याक गर्न थालेपछि म्यान पावर व्यवसायीहरू अफिस नै खोल्न छोडेका छन्, कार्यालय बन्द गर्न थालेका छन्। यसको कारण तपाईँ यति बुझिदिनुहोस्, नीतिगत समस्या। यदि म्यान पावर व्यवसायहरू पछि हटे भने नेपालमा बेरोजगारी दर बढ्छ, रेमिटेन्स घट्छ भन्ने कुरामा राज्यले ध्यान दिएको छैन। चैत महिनामा 2 खर्बभन्दा बढी रेमिटेन्स भित्रियो, झन्डै 16 खर्ब रेमिटेन्स यो आर्थिक वर्षमा भित्रिसकेको छ। अब राज्यले यसलाई व्यवस्थापन गर्न नीतिगत सुधार नगर्दा नेपालबाट पनि प्रति कामदार पैसा बाहिरिरहेको छ। एभरेजमा एउटा अध्ययनले भनेको छ।
नेपालबाट भिसा कारोबार किनबेचका लागि अथवा सरकारले नीतिगत सिस्टम सुधार नगर्दा फ्रीका नाममा म्यानपावर व्यवसायीमाथि डन्डा चलाउँदा एक कामदार बराबर 5 लाख रुपियाँ बाहिरिन्छ भनेको छ। हिसाब गर्नुहोस्, 2000 कामदार दैनिक वैदेशिक रोजगारीमा जाँदा कति बाहिरिन्छ। युएको केससँग जोडेर हामीले अरू पनि केस गरायौँ, तर नेपालको अप्रवासन नीतिमा सबैभन्दा ठुलो तगारो कानुनी समस्या एनजिओ आइएनजिओ, त्यस पछाडि राज्य आफै स्वयं छ, जसको उपस्थितिमा ठगीलाई ठोक्ने, त्यसबाट कमाउने नीतिगत समस्या नसुधार्ने हुँदा अहिले वैदेशिक रोजगारी अस्तव्यस्त अवस्थामा पुगेको छ। यसको मुख्य कारण नै नीतिगत सुधार। हामीले युएमा जाने कामदारको केसमा श्रम स्वीकृति लिएको कामदारको मात्रै हामीले यो तथ्याङ्क भनेको छ। व्यक्तिगत र भिजिट भिसामा जाने कामदारले पनि भिभिएस गरे मार्फत 14,200 नै तिर्नुपर्छ। त्यसको पनि तथ्याङ्क हेर्ने भने डबल हुन्छ, मासिक 44 करोडभन्दा बढी पैसा बाहिरिन्छ। अब यसको लेखाजोखा राज्यले कसरी गर्छ, कसरी हेर्छ, हामीले यो खबरदारीका लागि यो भिडियो बनाएका हौँ। mulpatra.com को युएको भिडियो कस्तो लाग्यो यहाँहरूले सल्लाह सुझाव र कमेन्ट गरिदिनु होला। नमस्ते।